म अहिले श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय भुँडे बाबर 1 बिजोरा सुर्खेतकोमा छु। यहाँ शिशुदेखि 5 कक्षासम्म सञ्चालन भइरहेको स्कुल हो र यहाँ चाहिँ शिक्षकको सङ्ख्या कमीले गर्दा एकैजना शिक्षकले दुईटा कक्षा एकैसाथ हेर्नुपर्ने स्थिति छ। यहाँ हाल एकजना शिशुको शिक्षक र अरू 3 जना दरबन्दी र एकजना निजी स्रोतबाट जम्मा 5 जना शिक्षक शिक्षिका रहेका छन्। र आज यहाँ यो देखिरहनु भएको छ शिशुका बच्चाहरू र उहाँका शिशु शिक्षक शिक्षिका आज उपस्थिति हुन सकेको छैन र यस कारण गर्दा एकजना सर हुनुहुन्छ, अहिले भर्खर उता माथि हिँड्दै हुनुहुन्छ उहाँ अर्को कक्षामा गएर अर्को कक्षाका विद्यार्थीलाई केही सिकाउने या उहाँ अलि बच्चा हेर्दै हुनुहुन्छ, शिशुका बच्चा लिएर आउँदै हुनुहुन्छ यता र शिशुको बच्चालाई शिशुको कक्षामा लिएर आउँदै हुनुहुन्छ। बच्चा अहिले रोइरहेछ र यो शिक्षक शिक्षिकाको कमीले गर्दा उहाँहरूलाई यो समस्या दिनहुँ नै भोगिरहनु परेको छ। यहाँ उहाँ अहिले एकैछिन यो शिशु कक्षामा आएर बच्चाहरूलाई यो तारा बाई लै लै भन्ने गाना सिकाएर उहाँ अर्कोतिर गएर यताउता गर्दै हुनुहुन्छ र यहाँ पनि यही हालत छ। यहाँ भर्खर एकजना म्याडमले पढाएर उहाँ पल्लो अर्को छेउमा गएर पढाइरहनु भएको छ। यसरी एकै कक्षाले एउटै शिक्षकले एकै समयमा दुईटा कक्षा सम्हाल्नुपर्ने र यो चाहिँ बच्चाहरूको पढाइमा असर त परिरहेकै छ, साथै उहाँहरूलाई पनि पढाउन त्यति सहज देखिरहेको छैन। अहिले बच्चाहरू सबैजना चौरमै बसेर पढिरहेका छन्, किनभने यो जिमिन संस्थाले देखिरहनु भएको छ 4वटा कोठा त्यहाँ पछाडि बन्दैछ र पुराना घरहरू भत्काएर यो 4वटा नयाँ कोठाहरू बन्दैछ। हुन त उहाँहरूसँग अरू दुईटा राम्रो कोठा पनि छन्, तर अहिले यो घर बनाउने टोली कामदारहरूले एउटा कोठा राख्नु भएको छ र अर्को कोठा त खाली छ र यता दुईटा कोठा छ। दुईटा कोठामा एउटा कोठा चाहिँ अफिस छ र एउटा कोठामा चाहिँ उहाँहरूले जुन घरहरू भत्काएको थियो पुरानो, त्यहाँका बच्चाहरूको डेस्क बेन्चहरू भित्र कोठामा राखिएको छ र त्यही भएर त्यो एउटा कोठा जहाँ यहाँ खाली छ त्यो शिशुहरूको लागि हो। र शिशुहरू सबैजना बच्चाहरू यसरी चौरमा बस्दाखेरि शिशु बच्चाहरू पनि बाहिर बस्न खोज्ने, बाहिर राख्न शिक्षक शिक्षिकाहरूलाई साह्रै गाह्रो परेकोले उहाँहरू सबै बालबच्चालाई बाहिरै पढाएको छ र यस्तो गर्दा उहाँहरूलाई चाहिँ एक कक्षाबाट अर्को कक्षालाई हेर्न पनि सजिलो छ भन्नुहुन्छ। जाडो त जाडो छ र पनि बच्चाहरू जाडोको केही पनि महसुस गरेको जस्तो लाग्दैन, रमाएरै बसेका छन्, हल्ला गरिरहेछन्, साथै साथै अलिअलि पढि पनि रहेछन्।
यसरी शिक्षकको अभाव रहेको धेरै विद्यालय नेपालको विकट ठाउँको मध्ये यो एक विद्यालय हो। तपाईहरूको मासिक रु 6500 सहयोगले शिक्षक साथै यस्तो विद्यालयलाई शिक्षाको लागि सहयोग हुनेछ।